यं ब्रह्म महावरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानाम्बस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वज्राम्बुजे वसतु मे त्रैलोक्यमाताचिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गनमनं कृत्वा श्री स्वस्थानीं परमेश्वर्यै कथाः सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी व्रतकथा अथ त्रयोविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्तमुनि, ती नवराज आफ्ना बाबाको खोजी गर्न गएपछि यता घरमा नवराजकी स्त्री चन्द्रावतीले आफ्नी सासू गोमा ब्राह्मणीसँग भनिन्, हे माता, म मेरो माइत नगएको धेरै दिन भयो। यहाँ खानलाई अन्न छैन, लाउनलाई वस्त्र छैन, अरूसँग मात्र मागी कति निर्वाह गर्ने हो। यस अर्थले म अलिक दिन माइत बसी आउँछु। तपाईँले आफ्नो जिउ र घरको सम्भार गरी तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै हुनेछ। यति भनी चन्द्रावती गोमा ब्राह्मणीलाई दण्डवत प्रणाम गरी माइत गइन्। चन्द्रावती गएपछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखे भिक्षुक रूप श्री महादेवले श्राप गरेको सम्झे मनमा भन्न लागिन्, 7 वर्षकै हुँदा 70 वर्षको बुढासित विवाह भयो। उहाँ पनि भिक्षा माग्न भनी जानुभएको अझै फर्कनु भएन। छोराको मुख हेरी दुःख बिर्सिएकी थिएँ। छोरा र बुहारीले पनि मलाई छोडेर यस्तो अवस्थामा पारे। हे जगदीश्वर, मैले जानिन, मेरो त्यो अपराध क्षमा गरी रक्षा गर्नुहोस् कि यो प्राण नै लिनुहोस्। यति भनी गोमा ब्राह्मणी आँखादेखि अश्रुधारा खसाली सधैँ रोई कराई बौलाही जस्ती भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा रहेकी माता पार्वतीले थाहा पाउनुभयो र श्री महादेव खुसी भएका समयमा बिन्ती गर्न लाग्नुभयो, हे स्वामी, गोमा ब्राह्मणीले साह्रै दुःख पाइन्, ती पनि हजुरकी स्त्री नै हुन्, यसो गर्नु योग्य छैन। हे दयासागर, आज्ञा भए तिनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराउने थिए, जसबाट ती दुःखका समुद्रदेखि पार हुने थिइन्। पार्वतीका यस्ता वचन सुनि श्री महादेवबाट आज्ञा भयो, हे पार्वती, हुन्छ त्यसै गर। पार्वतीले पनि श्री महादेवको आज्ञा अनुसार सप्तऋषिहरूलाई बोलाएर भन्नुभयो, हे सप्तऋषि हो, तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणीलाई भेट। तिनी अति दुःखी छिन्, तिनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराइआऊ। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होलिन्। यति भन्दै माता पार्वतीले व्रतको सम्पूर्ण विधि बताउनुभयो। श्री पार्वतीको आज्ञा सुनि सप्तऋषिले हवस् भनी मर्त्यमण्डलको चन्द्रज्योति नगरमा पुगेर सहर बाहिर गोठाला केटाकेटीसित सोधे, हे भाइ बहिनी हो, यहाँ को दुःखी छ, को गरिब छ? यसरी सोद्धा ती केटाकेटीहरूले उत्तर दिए, हे ऋषिदेवहरू, यो चन्द्रज्योति नगरमा त्यस्ता दुःखी कोही छैनन्, सबै सुखमै छन्। तर सहर बाहिर गोमा नाम गरेकी एक ब्राह्मणी अति दुःखी छिन्, त्यहाँ गई सोध्नुहोस्। यति भन्दै केटाकेटीहरूले घर समेत देखाइदिए। सप्तऋषिहरूले गोमा ब्राह्मणीको घर छेउमा गए र उनलाई बोलाए। गोमा ब्राह्मणीले पनि सप्तऋषिहरूको आवाज सुनि बाहिर आएर हेरिन् अनि सप्तऋषिलाई देखेर प्रणाम गरी आदरसाथ भित्र बोलाएर लगिन् र पिर्कामा बसाली बिन्ती गर्न लागिन्, हे ऋषिश्वर हो, मेरो घरमा आएर म जस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभएको हो, आज्ञा गर्नुहोस्। गोमाको वचन सुनेर सप्तऋषिहरूले भने, हे गोमा, तिमी अति दुखी हुनाले माता पार्वतीको आज्ञा अनुसार तिमीलाई हामी श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आएका हौं। एक चित्त भई सुन, त्यस व्रतको विधि हामी भन्दछौं। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको यो व्रत पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नुपर्छ। व्रत सुरु गर्ने अघिल्लो दिन हात गोडाका नङ काटी स्नान गरी सूची भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नुपर्छ। माघ शुक्ल पूर्णिमाका दिन भएपछि 7800 रोटी, 7800 अक्षता, 7800 जात जातका फूल नाना उपचार तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु र सिन्दूर, रक्तचन्दन, फलफूल चढाउनु पर्दछ। धूप दीप नैवेद्यादि मेवा मिष्ठान्न कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र कथा सुन्नु पर्दछ।
अर्कालाई पनि सुनाउनु, सुन्ने कोही नभए आफैले भन्नु, आफैले सुन्नु वा ओछ्यान, खाट, चर्खा, धनु आदि जे जे छन् तिनलाई सुनाउनुपर्छ। त्यसपछि जुन कामना गरी आफूले व्रत गरेको छ, मेरो फलानु कामना सिद्ध होस् भने श्री परमेश्वरीलाई अर्घ्य दिनु, जप ध्यान गर्नुपर्छ। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने सुवर्ण वर्ण दीप्ताभाम त्रिनेत्राम कमलासनम सिंहासन पद्मासीनाम सर्वालंकार भूषिताम नीलोत्पलधराम वामे दक्षिणे वरदाम शुभाम खड्गचर्मधराम चोर्ध वाम दक्षिणयो क्रमात् चतुर्भुजाम चमाम यत्र पूजयेत वृषकेतुनम एवं धात्वा महादेवी स्वस्थानी जगदीश्वरीम। पीत वर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण हुनुभएकी, तीन आँखा कमलको फूल झैँ उज्यालो मुख हुनुभएकी, सिंहासनमा बसेर नाना अलंकार लगाई खड्ग चर्म निलोत्पल लिनुभएकी, चार हातयुक्त श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर त्यहाँ शिवजीको पनि पूजा गर्नुपर्छ। यो श्री महादेवको आज्ञा हो। त्यस्तै जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीलाई मनले ध्यान गरी यो स्तोत्र पाठ गर्नुपर्छ। नमस्तेस्तु जगन्मातः स्वस्थानी सर्वमंगले तव प्रसादाद्यवेशे व्रतपूर्णं तवाज्ञया। हे जगन्माता, हे स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मंगल गर्ने तपाईका प्रसादले मेरो व्रत पूर्ण होस्। यति भनी प्रसाद झिक्नु र त्यस अष्टोत्तर सयमा 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो मनको कामना सिद्ध होस् भनी गंगामा लगी बहाइदिनु। यसपछि 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण गर्नु। यति गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला। यस व्रतका प्रभावले पार्वतीले पनि श्री महादेव स्वामी पाउनु भएको थियो। अब हामी जान्छौँ। ऋषिहरूको कुरा सुनेर गोमा ब्राह्मणीले हात जोडी भनिन्, हे सप्तऋषेश्वर हो, तपाईहरूका कृपाले मैले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि त सुन्न पाएँ, तर म यस्ती पापिनीका घरमा केही वस्तु छैन, केले तपाईँको आतिथ्यता गरौँ? पसलबाट पान किनी ल्याउँछु अनि मात्र जानुहोला। यति भनी चर्खामा रहेको धागाको लरिया लिएर घरबाट निस्किन्। गोमा ब्राह्मणीको त्यो दुःख देखेर सप्तऋषिहरूलाई ठूलो दया लाग्यो र 7वटा सुनका कौडीहरू आफूहरू बसेका पीरका मुनि छोडेर आफ्नो लोकमा गए। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यै व्रत कथायां सप्तर्षिकृत स्वस्थानी व्रतोपदेशो नाम त्रयोविंशोऽध्यायः।
उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।